भिडियोमा हामी अटोक्याडमा ड्रेनेजको सर्फेस ड्रेनेजको डिजाइन बनाउन गइरहेको छौँ। डिजाइन बनाउँदा हामी पहिला फाइललाई ओपन गर्छौँ। पहिला म एउटा पहिला फाइल बनाएको एउटा फाइल हो। त्यसमा तपाईहरुले न्यू फाइल खोल्दा त्यसमा युनिट सेट गर्नुपर्छ। तपाईहरुले पहिला युनिट सेट गर्नको लागि कमान्ड छ UN enter गर्नुहोला। युनिट आयो। युनिटमा तपाईहरु डिसिमल राख्नुहोला। डिसिमल प्रिसिसनमा 0.0 राख्नुहोला र डिग्री डिसिमल राख्नुहोला र ओके गरिदिनु होला। अब फेरि डाइमेन्सन डी इन्टर गर्नुहोला। डाइमेन्सन स्टाइल इन्टर गर्दा मोडिफाईमा जानुहोला। तपाईहरु टेक्स्ट 50 राख्नुहोला, 50 mm हुन्छ। र प्राइमरी युनिट डिसिमल र प्रिसिसन 0 र यो त महत्त्वपूर्ण के छ भने यहाँ हामीले एमएम राख्नुपर्छ। यहाँ एमएम सफिक्स छ नि, यहाँ एमएम हामी गर्नुपर्छ, एमएम राख्नुहोला। र यहाँ अब एरो साइजमा डट स्मल राख्नुहोला, first second dot small, leader पनि यस डट स्मल राख्नुहोला। एरो साइज 80 mm राख्नुहोला। सेन्टर मार्कमा मार्क राख्नुहोला। त्यो भइहाल्छ। पछि भने यहाँ टेक्स्ट भइहाल्यो। टेक्स्टमा टेक्स्ट अलाइनमेन्टमा राख्नुहोला ISO standard. अब यो सबै भएपछि लाइन, यहाँ लाइन स्टाइल सिम्पल राख्नुहोला। यहाँ ब्लकै बाई ब्लक राख्नुहोला र इन्टर ओके सबै भएपछि यहाँ ओके गरिदिनु होला। र करेन्ट सेट गरेको त्यो करेन्ट सेट करेन्टमा गरेर क्लोज गरिदिनु होला। अब सर्फेस ड्रेनेज बनाउनको लागि हामी पहिला त्यसको बेस बनाउँदा यहाँ सोलिङ गर्नुपर्ने पार्ट थियो बनाउनु पर्छ। त्यो पार्ट बनाउँदाखेरि हामी त्यसको चौडाइ विड्थ हामी लिन्छौँ 1950 mm हामी लिन्छौँ र त्यसको थिकनेस हामी 10 सेन्टी लिन्छौँ। 10 सेन्टीको हामी एमएममा गर्दा 100 mm हुन्छ। इन्टर गरिदिन्छौँ र अब यहाँ जोडिने लाइन फेरि अब यो सोलिङको लागि भइसक्यो। अब यसको बेसमा चाहिँ पिसिसी गर्नको लागि हामीलाई फेरि त्यही विड्थ त्यही हुन्छ र पिसिसीको थिकनेस हामी 15 राख्छौँ। 15 राख्दाखेरि अफसेट 150 mm, 15 सेन्टी भन्दा 150 mm राख्छौँ हामी। इन्टर गर्ने अफसेट भइहाल्यो। यहाँ फेरि यो लाइनलाई क्लोज गरिदिने। क्लोज गर्नको लागि हामीले एउटा लाइनले गर्न सकिन्छ, अरू एक्सटेन्ड गरेर गर्न सक्छौँ। त्यो हामी एक्सटेन्ड गरेर गर्छौँ, युएक्स इन्टर एक्सटेन्ड गर्दा हामी यहाँ क्लिक गर्छौँ र फेरि यहाँ क्लिक गर्छौँ, एक्सटेन्ड भयो, दुवै लाइन जोडिहाल्यो। अब माथिको अब यो पिसिसीको भइहाल्यो, यो सोलिङको भइहाल्यो। अब ब्रिक वाल हामी गर्छौँ। सर्फेस ड्रेन हामी ब्रिक वाल यहाँ युज गर्छौँ, कङ्क्रिट वाल युज गर्दैनौँ। त्यसैले हामी दुवै तर्फबाट 100 mm र 100 mm हामी ग्याप छोडेर तब हामी बनाउँछौँ। तब बनाउँदाखेरि यहाँबाट 100 इन्टर भइहाल्यो। र अब यसको हामी हाइट कति दिने भन्दाखेरि यसको हाइट हामी 1 मिटर, 1 मिटर, 1 मिटरलाई एमएममा गर्दा 1000 हुन्छ। 1000 mm इक्वल टु 1 मिटर हुन्छ। इन्टर भइहाल्यो। र अब हाम्रो थिकनेस अफ वाल, हाम्रो थिकनेस अफ ब्रिक थिकनेस ड्रेनेजको हामी 22.5 सेन्टी राख्दा हामी 225 हुन्छ, 225 mm इन्टर भइहाल्यो। र यहाँ फेरि जोडिहाल्ने। फेरि यहाँबाट हामी 100 mm छोडेर इन्टर, फेरि यहाँ हामी 1 मिटर भनेको 1000 mm इन्टर गरिदिने। फेरि यहाँ 225 mm को वालको थिकनेस हामी राख्छौँ, इन्टर गरिदिने, यहाँ फेरि लाइन जोडिदिने, यो भइहाल्छ। अब त्यो भयो भने यसको हामी कभर वाल बनाउँछौँ, त्यो मात्र यो यसको कभर हामी गर्छौँ। ड्रेन कभर हामी बनाउँदाखेरि ड्रेन कभरको हामी थिकनेस 15 सेन्टी राख्छौँ। 15 सेन्टीको अर्थ 150 mm, 150 mm गर्दाखेरि हामी यसमा लाइनमा क्लिक गर्छौँ। यहाँबाट पहिले हामी लाइन जोडिदिने र स्किप गरिदिने। अब अफसेट 150 mm गरेर यहाँबाट अफसेट मात्रै गरिदिने र अब फिलेटद्वारा हामी फिलेट युज गरेर यो लाइनलाई र यो लाइनलाई जोड्ने र यो लाइनलाई र यो लाइनलाई जोड्ने। त्यहाँ एफ इन्टर हामी रेडियस 0 राख्ने, इन्टर गरिदिने र यो लाइनमा क्लिक गरी यसमा क्लिक गरी फेरि इन्टर गर्ने। फेरि अर्को यही कमान्डलाई फेरि युज गर्नको लागि हामी स्पेस खिचेर फेरि यस लाइनमा क्लिक गर्ने र यसमा क्लिक गरे अनि भइहाल्छ। अब यो भइसक्यो। अब हामीलाई ग्राउन्ड लेभल जनाउनु छ भने यहाँ यसमा यो लाइनलाई अलिकति एक्सटेन्ड गरेर हामी यसलाई ग्राउन्ड लेभल, यो यसलाई ग्राउन्ड लेभल हामी अफसेट गरेर हामी यसलाई ग्राउन्ड डिनोट गर्छौँ। यसलाई कपी गरेर यहाँ खिचेर यसलाई डिलिट हामी गर्छौँ। डिलिट यसलाई एक्सटेन्ड गरिदिने। फेरि हामी यसमा कपी गरेर क्लिक गरिदिने। यहीँ पनि लाइनलाई हामी सिओ इन्टरलाई कपी गरी फेरि यो लाइनलाई यो लाइनमा जोडिदिने, यसमा जोडिने, यसमा जोडे जोडे यसलाई हामी जिएल ग्राउन्ड लेभल भन्छौँ, यसलाई हामी जिएल डिनोट गरिदिने, जिएल। यसको हामी थिकनेस हामी लाइनको साइज भन्दाखेरि हामी 30 mm राखिदिने, 30 mm हामी यसको लाइन राखिदिने, 30 mm GL natural ground level NGL natural ground level हामी यसलाई 30 गरिदियो दिने, यो भइहाल्छ नेचुरल ग्राउन्ड लेभल एनजिएल। अलि साइज यसको हामी इन्क्रिज गर्छौँ, 15 राख्छौँ, अब भइहाल्यो। अब यसमा हामी ब्रिकको ह्याचिङ गर्छौँ। यसमा दुवै ब्रिकको ह्याचिङ गरेर र यसमा कङ्क्रिटिङको ह्याचिङ गर्छौँ। यसमा कङ्क्रिटिङको, यसमा पिसिसीको कङ्क्रिटिङको ह्याचिङ हुन्छ र यसमा स्टोन सोलिङको ह्याचिङ हुन्छ। हामी ह्याचिङमा क्लिक गरिन्छौँ र हामी यहाँबाट यो ब्रिकको ह्याचिङ दिएर यसमा क्लिक गरेर यसको स्केल इन्क्रिज गरिदिन्छौँ। इन्क्रिज गर्दा एकछिन यसको स्केल इन्क्रिज गर्दा यसको स्केल इन्क्रिज, यसको स्केल इन्क्रिज गरिदियो हामी, अझै गरिदिने, अब भइहाल्यो। 15 राखिदिने हामी यसको स्केल। अब कङ्क्रिटको ह्याचिङ यसमा सो गराउनु छ हामीले। फेरि यसमा ह्याचिङ कमान्डमा क्लिक गरी फेरि यसमा हामी कङ्क्रिटको यहाँ छ, कङ्क्रिट क्लिक गरी फेरि यसमा क्लिक गर्ने, फेरि ह्याचिङ यसमा हुँदैन, त्यसमा ह्याचिङ इन्क्रिज गरिदिने। ह्याचिङ इन्क्रिज गर्दा भएन, यसलाई डिक्रिज गर्दा यसमा ह्याचिङ भएन। यसमा फेरि ह्याचिङको एकुरेट ल्याउनुको लागि हामीलाई ठुलो भइसक्यो, यसलाई हामी भएन 100 राख्छौँ, ठुलो भएन। हामी यसमा ह्याचिङ हामीलाई 20, यसमा ह्याचिङ हामी 20 राखिसक्यौँ। यसमा 20 र यसमा 15 ह्याचिङ राख्यौँ हामी, र यसमा 20 राख्यौँ, भयो। अब यसमा स्टोनको ह्याचिङ हामीलाई सो गराउनु छ। स्टोन, यसमा स्टोन हामी ह्याचिङ सो गर्न, स्टोन ह्याचिङको लागि हामी यहाँ तल यहाँ छ स्टोन ह्याचिङ ग्राभल, हामी ग्राभलको युज गर्छु स्टोन यहीँ, र यसको स्केल इन्क्रिज गरिदिन्छौँ। यसको हामी 50 गरेर हेर्छौँ, 150 भइहाल्यो। यसको 100 गरिदिएर 100 भइहाल्यो। अझै यसको स्केल बढाइदियो भने के 200 राखिदिने, यहाँ भइसक्यो। अब हामी यसलाई डाइमेन्सन हेराउनु छ। अब डाइमेन्सन हेराउँदा यहाँ क्लिक गर्ने र यसको डाइमेन्सन जति छ भने यहाँ क्लिक गर्ने र यसलाई यहाँ हेराइदिन्छ भने र यसमा क्लिक गर्ने, फेरि कन्टिन्यू डाइमेन्सनमा क्लिक गरी यहाँ यसको हेराइदिने र यहाँ सोल पिसिसीको हेराइदिने र यहाँ सोलिङको भइसक्यो। अब यहाँ इनर वाल टु वालको डाइमेन्सन हेराइदिने 1300 भइसक्यो। अब हामी तलको यहाँ बेसको डाइमेन्सन 1950, अब हामी माथिको यहाँ क्लिक गरेर पहिला यहाँ कङ्क्रिट गरेर आउनुको लागि हामीलाई कङ्क्रिटको रेसियो छ M20, M20 भन्नाले 1:1.5:3। यो कङ्क्रिट कभरको हामी रेसियो हुन्छ M20, M यहाँ हामी कस्टमा हामी M क्यापिटल M 20 M 20 भइहाल्यो। अब यहाँ प्रोपर्टिजमा गएर यसको एरो साइज हामी इन्क्रिज गरिदिने, लाइन्सको टेक्स्ट धेरै स्मल भइसक्यो। यहाँ यसमा क्लिक गरेर हामी 50 राखिदिने, 50 राखिसक्यो हामी। यहाँ यो लाइनमा क्लिक गरेर यसको प्रोपर्टिजमा गएर हामी त्यसको टेक्स्ट भइहाल्यो। यहाँ अब हामी वालको थिकनेस हामीलाई थिकनेस अफ वाल 225 mm भइसक्यो र यहाँको मार्जिन हामीलाई 100 mm भन्नाले 10 सेन्टिमिटर हुन्छ। 100 mm भइसक्यो, दुवैतर्फ सेमै छ 100 mm। र हामी यहाँ लाइक मुभ यसलाई मुभ गरेर यहाँ गरिदिन्छौँ र यो पिसिसी को रेसियो छ 1:4:8, पिसिसी को रेसियो हो। र यसलाई कपी गरेर फेरि यहाँ सोलिङमा हाल्छौँ र सोलिङ हामीलाई stone soling STO stone soling, stone सोलिङको time thickness हामीलाई 100 mm। अब भइसक्यो। अब यो एउटा हामीलाई ड्रेनेजको सर्फेस ड्रेनेजको एउटा डिजाइन हामीलाई cross section, typical cross section हामीलाई तयार पार्यौँ। अब अर्को भिडियोमा हामी यसको एस्टिमेट गरिन्छौँ, तपाईँहरू कमेन्ट गर्नुहोला। यसलाई हामी एउटा बक्सभित्र हाल्छौँ। यो हामीलाई एस्टिमेट भइसक्यो सर्फेस ड्रेनेज। यहाँ हामी यसलाई कपी गरेर यहाँ लेख्छौँ हामी सर्फेस ड्रेनेज, सर्फेस ड्रेनेज छ ब्रिक वर्कवाला, यहाँ लेख्छौँ हामी कस्टमा ब्रिक वर्क, सबै क्यापिटल भयो, ब्रिक वर्क, Brick work wall. यो हाम्रो एउटा सर्फेस ड्रेनेजको डिजाइन बनिसक्यो। यो भिडियो अन्त्यसम्म हेर्नुभएको सबैलाई धन्यवाद। अर्को भिडियोको लागि यस्तै भिडियो हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरी